Thank you so much. हजुरहरूलाई जोइन गर्नुभएकोमा धेरै धेरै स्वागत छ अनि welcome for today's special training। आजको ट्रेनिङ चाहिँ एकदमै धेरै स्पेसल छ हजुरहरूको लागि, बोनसेसहरू पनि छ। मैले के के गर्नुपर्छ, कसरी जानुपर्छ, हरेक कुराको बारेमा चाहिँ तपाईँहरूलाई मैले स्टेप बाई स्टेप सबै कुराको जानकारीहरू गराउँदै जानेछु। हजुरहरूलाई सुरुमा सबै कुराको इन्फर्मेसनहरू अल इन वान पाउँदाखेरि कन्फ्युजन पनि हुनसक्छ। हजुरहरूले एट the and चाहिँ मलाई क्वेसन्सहरू पनि सोध्न सक्नुहुनेछ। क्वेसन्सहरू सोध्न चाहिँ नलजाउनु होला। यदि हजुरलाई बोल्न अनकम्फर्टेबल लाग्छ भने च्याटिङ बक्स पनि छ हाम्रो यहाँ तल। सो हजुरले चाहिँ मलाई च्याटमा पनि सोध्न सक्नुहुनेछ। यदि हजुरहरूले रिप्ले हेर्नु भएको छ, रेकर्डेड भिडियो हेर्नु भएको छ भनेदेखि चाहिँ हजुरहरूले मलाई चाहिँ म्यासेजहरू गर्न सक्नुहुनेछ। सो तपाईँहरूलाई मैले चाहिँ त्यसको रिप्लाई दिन सक्नेछु अनि हामी चाहिँ त्यहाँदेखि चाहिँ जानेछौँ है त। हजुरहरूले चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो साह्रो गाह्रोहरू चाहिँ नमान्नु होला। म एकदम सजिलो छु। हजुरहरूले मलाई मजाले क्वेसन्सहरू सोध्न सक्नुहुनेछ। बिचबिचमा तपाईँले नबुझेको कुराहरूको चाहिँ तपाईँले स्क्रिनसटदेखि लिएर तपाईँहरूले चाहिँ लेखेर पनि मलाई चाहिँ तपाईँहरूले चाहिँ मजाले क्वेसन्सहरूले चाहिँ फायर गर्न चाहिँ सक्नुहुन्छ है त। अनि फर्स्टमा चाहिँ आजको स्पेसल ट्रेनिङमा चाहिँ तपाईँको अनलाइन यो स्पेसल टपिक रहेको छ आजको चाहिँ अनलाइन बिजनेस, अनलाइन इन्कम कसरी हुन्छ र के थ्रुबाट हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले स्टेप बाई स्टेप सबै कुराको चाहिँ इन्फर्मेसनहरू दिनेछु। आज 2026को तपाईँको जुलाई महिनाको 11 गते तपाईँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ, मलाई चिन्नु भएको छैन होइन भनेदेखि चाहिँ मेरो नाम भोज कुमारी गुरुङ हो। मेरो नाम सुनेर चाहिँ नतर्सिनु होला होइन। पहिला पहिला चाहिँ मेरो नाम अलिकति हुन्छ नि लाइक फरक लाग्थ्यो होइन, तर आजभोलि चाहिँ मन परिराखेको छ। आफूले भनिराख्दाखेरि चाहिँ राम्रो हुँदै जाने रहेछ क्या। त्यसैले गर्दाखेरि चाहिँ मेरो नाम चाहिँ भोज कुमारी गुरुङ हो। करेन्टली म चाहिँ हाल युकेदेखि हो। एज अ प्रोफेसन चाहिँ म डेन्टल नर्स पनि हो। हजुरहरूले मलाई डेन्टल हेल्थको बारेमा पनि मजाले क्वेसन्सहरू सोध्न सक्नुहुनेछ। I don't mind it, किन भन्दा आफूले जानेको बुझेको कुराहरू सेयर गर्नुको लागि मलाई कुनै पनि अप्ठ्यारोहरू चाहिँ लाग्दैन है। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले मलाई डेन्टल हेल्थको बारे तपाईँहरूले मलाई क्वेसन्सहरू सोध्न सक्नुहुनेछ। अनि म दुईवटा बाबुको आमा पनि हो र अहिलेको समयमा म अनलाइन बिजनेसको अनर पनि हो। मैले अनलाइन बिजनेस रन पनि गरिरहेको छु र तपाईँहरूलाई पनि एक्ज्याक्ट वेमा तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईँहरूलाई मैले यसको बारेमा चाहिँ स्टेप बाई स्टेप सबै कुराको जानकारीहरू गराउँदै जानेछु। कसरी सिकिन्छ, कहाँबाट सिकिन्छ, के के प्रोसेसहरू छ, सबै कुराको बारेमा चाहिँ तपाईँहरूलाई मैले इन्फर्मेसनहरू दिँदै जानेछु है त। फर्स्टमा चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ बिजी स्केड्युल छ, म त गर्नै सक्दिनँ भन्ने हुन्छ होइन। अब भन्दाखेरि चाहिँ धेरैजनाको सोचाइ कस्तो हुन्छ भन्दा म युके छु, युके भइसकेपछि त टन्न पैसा हुन्छ, युकेको पाउन्डलाई नेपालमा सार्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यत्रो लाखौँ लाख पैसा हुन्छ, त्यत्रो कमाएको छ, बेसी नै धनी मनी होला होइन, लग्जरियस लाइफ होला भन्ने हुन्छ नि त। तर रियालिटी भनेको अर्कै छ क्या। अनि यहाँ चाहिँ सोचे जस्तो भोग्नेलाई चाहिँ छैन होइन, देखे जस्तो भोगेको संसार धेरै फरक हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म पनि एकदमै फाइनेन्सियली स्ट्रेस, आफ्नो बच्चाहरूको बिचमा होइन, बच्चाहरूलाई चाहिँ जहिले पनि नो भनिराख्नु पर्ने, एउटा रिग्रेट मम, एउटा तपाईँको गिल्टी मम भनेर चाहिँ आफू चाहिँ बाँचिराख्नु पर्ने होइन, आफूले भने जस्तो कहिले पनि नहुने, आफ्नो देश जान पनि दुई चारचोटि सोच्नुपर्ने, एफोर्ड गर्न नसकिने, त्यो खालको प्रेसरमा चाहिँ म पनि बाँचिरहेको थिएँ होइन। अनि मैले सोचेँ कहिलेसम्म चाहिँ यसरी चाहिँ लिमिटेड इन्कममा बाँचिराख्ने, कहिलेसम्म चाहिँ स्ट्रेसफुल लाइफमा बाँचिराख्ने होइन, कहिलेसम्म चाहिँ यसरी नै पेचेक टु पेचेक नै बाँचिराख्ने, कहिलेसम्म लाइक हुन्छ नि कस्तो हुँदो रहेछ भन्दा पैसा नभइसकेपछि यति धेरै कुराको टेन्सन हुने, यति धेरै कुराहरू चाहिँ मनमा खेलिरहने, आफ्नो कोही छैन, कसैले सपोर्ट गर्दैन होइन, पैसा भए मात्रै संसार रहेछ, पैसा छैन भने कोही छैन, त्यो धेरै कुराहरू चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभ साइडतिर चाहिँ हामी चाहिँ जाने रहेछौँ क्या होइन। अनि तपाईँ जब स्ट्रेस हुनुहुन्छ त्यसपछि तपाईँ बिरामी हुने, कति कुराहरू चाहिँ तपाईँलाई चाहिँ घेर्दो रहेछ क्या नेगेटिभ कुराहरूले चाहिँ होइन। सो म त्यो सबै कुराहरूलाई चाहिँ गुज्रेर आएर चाहिँ म चाहिँ अब यसरी चाहिँ म बाँच्न सक्दिनँ, म केही न केही चाहिँ गर्नुपर्छ, अहिलेको जमाना भनेको सिक्ने समय छ, नयाँ कुराहरू सिक्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अहिलेको समयमा चाहिँ मैले यो अनलाइन बिजनेस चाहिँ चुज गरेको हो। मैले यो अनलाइन बिजनेस चाहिँ 2024देखि स्टार्ट गरेको थिएँ। 2024देखि स्टार्ट गर्दाखेरि चाहिँ मसँग कुनै पनि एक्सपिरियन्स थिएन। मलाई मेन कुरा भनेको मलाई चाहिँ मेरो बच्चाहरूको लागि प्रेजेन्ट मम हुनु मन थियो, जुन कि म जस्तो आमाहरूले धेरैजना प्यारेन्ट्सहरूको चाहिँ लाइफ चेन्ज भएको मैले देखेँ। Why not me, म पनि सिक्छु, म पनि चेन्ज हुन्छु भनेर चाहिँ मैले जोइन गरेको हो। अनि मलाई चाहिँ सधैँभरि पेचेक टु पेचेक बसिराख्नु मन थिएन, मलाई सधैँभरि एउटै मात्र तलब गरेर बसिरहनु मन थिएन होइन। महिनाभरि काम गरेँ त्यो एक दिनको पैसामा चाहिँ कति कति बाँच्नु, कतिलाई पुऱ्याउनु, के गरेर बाँच्नु होइन भनेर चाहिँ म त्यो खालको त्यो सिक एन्ड टायर्ड त्यो स्टक जोनबाट चाहिँ म बाहिर निस्किन चाहन्थेँ क्या होइन। सधैँभरि त्यो एउटा हुन्छ नि, त्यो जम्बी जोनमा चाहिँ मलाई सधैँभरि बसिरहनु मन थिएन। त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो लागि एक्सन लिएर चाहिँ म अगाडि बढेको हो 2024मा है। मेन कुरा भनेको मेरो गोल भनेको चाहिँ मेरो बच्चाहरूको लागि प्रेजेन्ट मम अनि प्लस म पनि एक्स्ट्रा इन्कम गर्छु र मलाई सधैँभरि त्यो एउटै मात्र सोर्स अफ इन्कममा रिलायबल बस्न नपरोस् भनेर चाहिँ मैले आफ्नो लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट के भन्छ डिसिजन लिएर चाहिँ म अगाडि बढेको। किन भन्दा म स्टार्ट गर्दाखेरि कसैले पनि सपोर्ट गर्नुभएको थिएन होइन। भन्छन् नि, कस्तो हुँदो रहेछ भन्दाखेरि जुन तपाईँले देख्नुभएको भिजन छ त्यो अरूले नदेख्न सक्छन् र देख्दैनन् पनि होइन। तपाईँले आफ्नो लाइफ डिफ्रेन्ट तरिकाले बाँच्न चाहनुहुन्छ तर त्यो अरूले चाहिँ सहमति नहुन सक्छ होइन। तर पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ सबैको सल्लाह सुझाव चाहिँ लिनु पर्दो रहेछ तर डिसिजन चाहिँ आफ्नो लिनु पर्दो रहेछ क्या। यो पनि मैले मेरो लाइफ चाहिँ लेसन लर्न भएको छ होइन। किन भन्दाखेरि मैले जहिले पनि अरूको कुरै सुनेर अरूकै भनाइअनुसार चलिरहेको हुन्थ्यो लाइफहरू चाहिँ। मैले चाहिँ अहिलेको समयमा चाहिँ म आफ्नो लागि चाहिँ म आफै डिसिजन गरेर चाहिँ मैले यो अनलाइन जर्नी चाहिँ मैले आफ्नो डिसिजनमा चाहिँ म अगाडि बढेको र which I feel like मेरो लाइफको चाहिँ one of the best decision भनेर चाहिँ। किन भन्दा मेरो लाइफमा चाहिँ पर्सनल डेभलपमेन्ट प्लस मेरो फाइनेन्सियल डेभलपमेन्ट पनि राम्रो भएको छ, which helps me a lot होइन। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई पनि मैले एक्ज्याक्टली वेमा चाहिँ कसरी स्टार्ट गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले स्टेप बाई स्टेप यसको बारेमा चाहिँ जानकारीहरू गराउनु चाहिँ त। अहिलेको जमाना भनेको चाहिँ तपाईँको डिजिटल स्किल्सहरू एकदमै हाई इन डिमान्डमा छ होइन। सोसल मिडिया, एआई अहिलेको समयमा यति धेरै चर्किराखेको छ, यति धेरै तपाईँको चाहिँ फस्टाइराखेको छ, यति धेरै मान्छेहरूले चाहिँ काम पाइरहेको छ, यति धेरै मान्छेहरूले चाहिँ यहाँ चाहिँ कुनै पनि बस कुनै पनि बिजनेस बिना पनि उनीहरूले चाहिँ पैसा कमाउने एउटा माध्यम बनाइरहेका छन् होइन। त्यहाँबाट हामी एकदमै पर छौँ क्या होइन, त्यहाँबाट हामी वञ्चित छौँ। किन भन्दा हामीलाई त्यसको बारेमा आइडियै छैन, थाहै छैन, हामीले कसरी सुरुवात गर्ने, कहाँबाट सुरुवात गर्ने, कसरी गर्ने होइन, हामीलाई आइडिया नै हुँदैन। त्यसको लागि चाहिँ यो स्पेसल ट्रेनिङहरू चाहिँ तपाईँहरूको लागि हुन्छ। किन भन्दाखेरि चाहिँ हामी नेपाली चाहिँ स्पेसली यस्तो खालको कुराहरूमा चाहिँ हामी अलिक धेरै नै पछि नै छौँ है। किन भन्दा हामीले यस्तो कुराहरूमा विश्वास खासै गरिरहेका हुँदैनौँ होइन। किन भन्दाखेरि चाहिँ अहिलेको जमाना भनेको धेरै डिफ्रेन्ट छ है। तपाईँले एउटा डिजिटल स्किल सिक्नुभयो भने मैले भनिहालेँ personal development plus financial development पनि धेरै नै हेल्प हुन्छ है। अहिलेको समयमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको यति धेरै यति धेरै यति धेरै उसहरू छ होइन। जस्तो मैले प्रेजेन्टेसन छ नि, यो पनि मेरो एआईले रेडी बनाइदिएको, मैले केही गरेको होइन। मैले जस्ट एउटा प्रम्प्ट दिएँ, लेखेर दिएँ, आजको ट्रेनिङको लागि मलाई यो यो खालको मलाई ट्रेनिङ के अरे प्रेजेन्टेसन मलाई चाहियो, यस्तो यस्तो बनाइदेऊ भनेको मेरो लागि चाहिँ एकछिनमा चाहिँ मेरो लागि चाहिँ प्रेजेन्टेसन चाहिँ रेडी भयो। सो मैले यहाँ चाहिँ घन्टौँ घन्टौँ बिताएर पिक्चर बनाउनु पर्ने, यता लेख्नु पर्ने, उता केही गर्नु परेन कि यस्तो खालको जमाना आइसकेको छ होइन। एउटा टाइम सेभिङ छ, एउटा तपाईँको चाहिँ एउटा स्मार्ट वेमा तपाईँले चाहिँ अगाडि बढ्ने समय छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको समयमा डिजिटल स्किल्स are the हुन्छ नि फ्युचर क्या। अहिलेको समयमा चाहिँ यो चाहिँ एकदमै हाई इन डिमान्ड छ। अहिलेको जमानामा सोसियल मिडियामा मान्छेहरू 2-3 घन्टा तपाईँको चाहिँ मिनिमम बिताउने सबैजना छन्, इन्क्लुडिङ अस होइन। त्यसले गर्दाखेरि चाहिँ कहिलेसम्म त्यसलाई चाहिँ त्यतिकै स्क्रोल गरेर बिताइराख्ने, यहाँ चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ सिक्यो भने चाहिँ हामीले चाहिँ गर्न सक्छौँ होइन। स्पेसली यो फ्री सोसियल मिडियालाई चाहिँ हामीले सही तरिकाले चलाउन सिक्यो भने we can make so much money from here है त। स्पेसली यो फ्री सोसियल मिडियाबाट चाहिँ हामीले धेरै कुराबाट चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। सोसियल मिडिया धेरैजनाले चाहिँ हाम्रो मेन चलेको भनेको चाहिँ के हो भन्दा मोनिटाइजिङ होइन। मोनिटाइज गर्यो भने पैसा आउँछ भन्ने हुन्छ। मोनिटाइज गरेर मात्र भएन क्या, मोनिटाइज गर्नुको लागि कतिजना लाइभमा बसेर क्यु बसेर होइन 10,000 फलोवर्स पुऱ्याउनुहुन्छ, तर पुऱ्याइसकेपछि पनि त त्यसलाई चाहिँ तपाईँको मोनिटाइज त्यत्तिकै हुँदैन त। तपाईँको चाहिँ त्यसमा चाहिँ पैसा चाहियो के भन्छ, पैसा आउनुको लागि त काम गर्नु पऱ्यो, त्यही अनुसारको भ्युज, त्यही अनुसारको तपाईँको चाहिँ कन्टेन्ट बनाउनु पर्ने हुन्छ क्या होइन। त्यसले गर्दा चाहिँ मेन कुरा भनेको धेरैजनाले चाहिँ 10,000 फलोवर्स पुग्यो, मेरो त यहाँ चाहिँ मोनिटाइज भएर पनि पैसा आएन। पैसा कहाँबाट आउँछ त, तपाईँले कामै गर्नु भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मोनिटाइजेसन पनि एउटा माध्यम हो पैसा कमाउनुको लागि, तर त्यसमा पनि तपाईँले काम गर्नु भएन भने त्यसबाट पनि आउँदैन क्या पैसा चाहिँ। यो बुझ्नु एकदमै धेरै जरुरी छ है। काम नगरिकन कुनै पनि काम प्लेटफर्मबाट कुनै पनि तपाईँको चाहिँ वर्ल्डमा त्यस्तो केही पनि छैन कि काम नगरिकन पैसा आउने ठाउँ होइन। तर काम भनेर पनि काम चाहिँ गर्नुपर्छ, तर काम चाहिँ तपाईँले चाहिँ मेन कुरा भनेको कसरी गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड्स हुन्छ क्या होइन। अहिलेको समयमा एआई पनि एकदमै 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 हेल्पफुल छ बिजनेसको लागि चाहिँ होइन। त्यसले गर्दा अझै डिजिटल प्रोडक्टहरू भनेको चाहिँ यस्तो खालको माध्यम हो कि जहाँ कि तपाईँहरूले चाहिँ डिजिटल प्रोडक्टहरू सेल गर्नुभयो भने न तपाईँलाई चाहिँ त्यहाँ कस्टमर सर्भिस हुनुहुन्छ, न तपाईँलाई चाहिँ यहाँ चाहिँ के अरे ड्रपिङ, सिपिङ, ओहो यहाँको सामान त्यहाँ पुऱ्याउनु पऱ्यो, केही कुराको झन्झट गरिराख्नु परेन। तपाईँले यहाँ चाहिँ मेन कुरा भनेको चाहिँ डिजिटल प्रोडक्टहरू जुन कि अनलाइनबाटै सेल हुन्छ, उनीहरूले किन्छ अनि तपाईँले त्यहाँदेखि चाहिँ हाइएस्ट कमिसन बनाउन सक्नुहुनेछ। एउटा फिजिकल प्रोडक्ट बेच्दैमा तपाईँले चाहिँ यहाँ चाहिँ एउटा लिप ग्लस बेच्नुभयो भने तपाईँले 2-3 रुपियाँ मात्रै बनाउनुहुन्छ। त्यो 2-3 रुपियाँबाट 100 रुपियाँ बनाउनुको लागि तपाईँले कतिवटा लिप ग्लस बेच्नु पऱ्यो होइन। तर तपाईँले एउटा डिजिटल प्रोडक्ट तपाईँले चाहिँ यहाँ चाहिँ एउटा 100 डलरको लिप ग्लस बेच्नुभयो भने तपाईँले 85% कमिसन तपाईँले त्यहाँदेखि बनाउनुहुन्छ क्या। भनिसकेपछि तपाईँले फिजिकल प्रोडक्ट बेच्दा फाइदा कि तपाईँलाई डिजिटल प्रोडक्ट बेच्दा फाइदा? अभियसली डिजिटल प्रोडक्टहरू बेच्दा चाहिँ हामीलाई चाहिँ धेरै नै फाइदा हुन्छ। किन भन्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल प्रोडक्टहरूमा चाहिँ तपाईँको चाहिँ हाइएस्ट कमिसन हुन्छ, जुन त्यो हाइएस्ट प्रफिट हुन्छ त्यो तपाईँ राख्नुहुन्छ, जो सानो कमिसन हुन्छ त्यो कम्पनीले राखेको हुन्छ। तर फिजिकल प्रोडक्टमा चाहिँ त जुन हाइएस्ट कमिसन हुन्छ त्यो कम्पनीले राखेको हुन्छ, तर तपाईँको चाहिँ जुन थोरै कमिसन हुन्छ त्यो चाहिँ हामी के अरे जुन बेचिराखेको हुन्छ उसले कमाइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ थोरै थोरै बनाएर धेरै बनाउनु भन्दा तपाईँले चाहिँ एउटै मजाले तपाईँले एउटै प्रोडक्ट बेच्नुभयो भने त्यहाँबाट हाइएस्ट कमिसन बनाउन सक्नुभयो भने that's the good way to make money क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ जे कुरा पनि सिक्यो भने चाहिँ डिजिटल होस् फिजिकल होस् हामी चाहिँ दुवै प्रोडक्टहरू बेचेर चाहिँ पैसा कमाउन चाहिँ सक्छौँ। सिक्यो भनेदेखि चाहिँ म एउटा मार्केटिङ स्किल सिक्यो भने we can do both of them है त। अनि अटोमेसन अहिलेको समयमा तपाईँको चाहिँ यहाँ चाहिँ सोसियल मिडियामा तपाईँले चाहिँ यहाँ चाहिँ बसेर होइन चेस गरिराख्नु पर्ने, फल्ना फल्ना यस्तो गरिराख्नु पर्ने त्यस्तो छैन क्या। अहिले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अटोमेसन तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो के भन्छ डिजिटल प्रोडक्ट होस् फिजिकल प्रोडक्ट होस् तपाईँले प्रमोट गर्नुहुन्छ, इन्फर्मेसन दिनुहुन्छ, anybody can watch your videos any time. So तपाईँको चाहिँ यहाँ चाहिँ एनी टाइम सेल हुने चान्सेस एकदमै हाई हुन्छ। किन भन्दा यो भनेको अटोमेट भइरहेको हुन्छ, सर्कुलेट भइरहेको हुन्छ तपाईँको बिजनेसेसहरू चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ ओ म त यति कमाएँ उति कमाएँ भन्छ। किन भन्दाखेरि उनीहरूको काम चाहिँ अलरेडी त्यो प्लेटफर्ममा आइसकेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको भिडियो चाहिँ एनी टाइम चाहिँ एनी हुन्छ नि एनीवेयर पुग्न सक्छ अनि जसले पनि किन्न सक्छ। त्यसले गर्दा अहिलेको समयमा चाहिँ एनीवेयर फ्रम एनी वान चाहिँ making money from online because of this reason है त। अनि मेन कुरा भनेको अहिलेको समयमा डिजिटल मार्केटिङ एकदमै हाई डिमान्ड भएको एउटा जब पनि हो, एउटा काम पनि हो, एउटा बिजनेस पनि हो। किन भन्दा मैले यसलाई बिजनेस किन भने भन्दाखेरि चाहिँ मैले यहाँ चाहिँ त कतातिर चापिहालेँ हौ। Just a second, sorry about that. मैले यहाँ चाहिँ कहाँनिर चापिहालेँ क्या। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जमानामा चाहिँ तपाईँको डिजिटल मार्केटिङ एकदमै हाई इन डिमान्ड, प्लस तपाईँको चाहिँ अहिलेको समयमा चाहिँ एकदमै effective way to make money online पनि हो। किन भन्दा तपाईँले चाहिँ डिजिटल मार्केटिङ गर्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ यहाँदेखि चाहिँ तपाईँले चाहिँ फिजिकल होस् या डिजिटल होस् तपाईँले दुवै किसिमको प्रोडक्टहरू प्रमोट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ जुन पनि बेच्नुहुन्छ तपाईँले त्यहाँदेखि चाहिँ पैसाहरू कमाउन चाहिँ सक्नुहुनेछ। मेन कुरा भनेको डिजिटल मार्केटिङ किन गर्ने त? डिजिटल मार्केटिङ किन गर्ने भन्दाखेरि चाहिँ मेन कुरा भनेको डिजिटल मार्केटिङमा चाहिँ हामीले चाहिँ मेन कुरा भनेको होइन सिक्ने सिक्ने सिकेर गर्न, excuse me just a second, हामीले चाहिँ सिकेर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको समयमा डिजिटल मार्केटिङ स्किल चाहिँ हामीले चाहिँ मजाले सिकेर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ। मैले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई सरी जस्ट अ सेकेन्ड, मैले यहाँ चाहिँ एक्ज्याक्टली हामी यहाँ चाहिँ डिजिटल मार्केटिङ चाहिँ हामीले थ्रु स्पेसली सोसियल मिडिया, जुन सोसियल मिडियामा हामीले चाहिँ एक्सक्युज मी यहाँ चाहिँ हामीले 2-3 घन्टा यत्तिकै बिताइराखेको हुन्छ, त्यो टाइममा हामीले यसमा काम गऱ्यौँ भने, काम भनेको डिजिटल मार्केटिङ गऱ्यो भने, डिजिटल मार्केटिङमा चाहिँ तपाईँले कुनै पनि प्रोडक्ट या सर्भिस तपाईँले अनलाइन प्लेटफर्महरू युज गरेर तपाईँले त्यसलाई प्रमोट गर्नुहुन्छ, त्यसको बारेमा मार्केटिङ गर्नुहुन्छ र तपाईँको अडियन्सले तपाईँको भ्युवर्सले तपाईँलाई चाहिँ वाच गरेर अनि तपाईँको प्रोडक्ट मन पर्यो भने चाहिँ त्यहाँदेखि चाहिँ किनेर लान चाहिँ सक्नुहुनेछ होइन। त्यसले गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ एउटा इफेक्टिभ पनि छ। किन भन्दा पहिला पहिला तपाईँको ट्रेडिसनल मार्केटिङ हुने गर्थ्यो, तपाईँको पत्र पत्रिकाबाट, रेडियोबाट, टेलिभिजनबाट हुने गर्थ्यो भनेदेखि चाहिँ अहिलेको जमाना भनेको संसार सबै डिजिटल भइसकेको छ, तपाईँले एआई भइसकेको छ होइन। सो अहिलेको जमानामा चाहिँ यो सोसियल मिडिया एकदमै हाई इन डिमान्डमा छ नि त होइन। सो हामीले चाहिँ थ्रु सोसियल मिडिया चाहिँ आफ्नो प्रोडक्टहरू यहाँदेखि चाहिँ प्रमोट गर्न सक्छौँ, मार्केटिङ गर्न सक्छौँ। यहाँदेखि चाहिँ हामीले चाहिँ कसरी गर्न सक्छौँ भन्दा चाहिँ कन्टेन्ट क्रिएसन गरेर गर्न सक्छौँ होइन। कन्टेन्ट क्रिएसन गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ हुन्छ नि फेस देखाएर पनि गर्न सक्नुहुनेछ, मैले जस्तो बोलेर भिडियोहरू बनाउनु पनि सक्नुहुनेछ, अथवा तपाईँले फेस नदेखाइकन पनि फेसलेस मार्केटिङ गर्न पनि सक्नुहुनेछ है। तर तपाईँले चाहिँ यहाँ चाहिँ यदि फेस देखाएर गर्नुभयो भने तपाईँको अलिकति इफेक्टिभ र छिटो हुनसक्छ, तर फेसलेस गर्दैमा तपाईँको हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन है। सो हजुरहरूले चाहिँ यहाँ चाहिँ यति कुरा बुझ्नु जरुरी छ कि यदि तपाईँ बिगिनर हुनुहुन्छ भने, कम्प्लिटली बिगिनर हुनुहुन्छ, तपाईँलाई बोल्नै आउँदैन भने डाइरेक्टली फेस देखाएर आउनु त कम्फोर्टेबल फिल त हुँदैन नि त होइन। सो आफूलाई त्यो पुस गर्नुको लागि हल्का तपाईँको एज अ सपोर्टिभ वेमा चाहिँ तपाईँको फेसलेसमा तपाईँको चाहिँ मार्केटिङ पनि भइदियो भने तपाईँलाई अगाडि बढ्नको लागि चाहिँ अलिकति हिम्मत चाहिँ मिल्छ क्या होइन। सो तपाईँको चाहिँ यहाँ चाहिँ फेसलेस मार्केटिङ गर्दा पनि तपाईँले चाहिँ स्टार्ट गर्दा पनि केही पनि फरक चाहिँ पर्दैन। सो हजुरहरूले चाहिँ त्यहाँदेखि स्टार्ट गरेर चाहिँ पछि गएर तपाईँले फेस देखाएर चाहिँ अगाडि बढ्न पनि सक्नुहुनेछ, अथवा तपाईँले फेसलेसलाई नै तपाईँले कन्टिन्यू गरेर चाहिँ त्यसरी पनि तपाईँले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ ग्रो गर्न चाहिँ सक्नुहुनेछ है। अनि तपाईँको चाहिँ मेन कुरा भनेको डिजिटल मार्केटिङ गर्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको हामीले डिजिटल प्रोडक्टहरूको प्रमोट गर्न सक्छौँ होइन। डिजिटल प्रोडक्टहरू प्रमोट गर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको के कुरामा ध्यान राख्नुपर्छ भन्दाखेरि सोसियल मिडिया भनेको चाहिँ बन्च अफ मान्छेहरूको यहाँ चाहिँ के भन्छ इन्क्लुडिङ छ नि त, सबैजनाहरू यहाँ हुनुहुन्छ नि त होइन। सो तपाईँको चाहिँ मेन कुरा भनेको सबैजना त हाम्रो चाहिँ अब कस्टमर हुन्छ भन्ने त हुँदैन होइन। सो तपाईँले यहाँ चाहिँ कस्तो खालको व्यक्तिलाई टार्गेट गरेर सेल गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँलाई बुझ्नु चाहिँ एकदमै धेरै जरुरी हुन्छ है। तपाईँको पर्फेक्ट कस्टमर को हो, तपाईँले कस्तो खालको व्यक्तिहरूलाई टार्गेट गरेर बनाइराख्नु भएको छ, मेरो प्रोडक्ट लैजाऊ है लैजाऊ लैजाऊ भनेर मात्र त कसैले त लाँदैन। तपाईँले त्यही अनुसारले तपाईँले यहाँ चाहिँ फोकस गरेर आफ्नो निस पत्ता लगाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरू कतिजनाले टिकटकमा देख्नुहुन्छ होला मुसी डन भन्ने, मलाई नि एकदम मनपर्छ उहाँ चाहिँ होइन। उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दा उहाँको टार्गेट के छ भन्दाखेरि उहाँको टार्गेट भनेको क्रिम सेलिङ हो। उहाँको चाहिँ एउटा हुन्छ नि लाइक एउटा चाया पोतो डन्डीफोर होइन, त्यो मेटाउनको लागि उहाँको टार्गेट नै त्यही छ। उहाँले चाहिँ त्यसैलाई नै फोकस गरेर बनाइराख्नु भएको हुन्छ। त्यसैले गर्दा उहाँले चाहिँ त्यसैमा नै आफ्नो बिजनेसलाई चाहिँ ग्रो गरिराख्नु भएको छ होइन। मेरो चाहिँ डिजिटल मार्केटिङ हो, डिजिटल प्रोडक्टहरू सेल गरिरहेको हुन्छु, मेरो फोकस भनेको त्यसैमा नै भइरहेको हुन्छ। सो तपाईँको एउटा त फोकस चाहिँ हुनु पऱ्यो कि तपाईँले के बेचिरहनु भएको छ र कस्तो खालको व्यक्तिहरूको प्रब्लमहरू सल्भ गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। त्यो थाहा चाहिँ कसरी हुन्छ भन्दा तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ है। सो हजुरहरूलाई कुनै पनि एक्सपिरियन्सहरूको आवश्यकता पर्दैन होइन। यहाँ चाहिँ तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ, तपाईँको निस कसरी पत्ता लगाउने, तपाईँ आफ्नो पर्फेक्ट कस्टमर कसरी पत्ता लगाउने, तपाईँले आफ्नो पर्फेक्ट कस्टमरलाई टार्गेट गरेर कसरी तपाईँले चाहिँ मार्केटिङ गर्ने, प्रमोटिङ गर्ने, त्यो सबै कुराको बारेमा चाहिँ तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ क्या होइन। सो हजुरहरूले चाहिँ चिन्ता गरिरहनु पर्दैन कि मलाई त यस्तो त थाहै छैन, मैले त जान्दिनँ, म त बोल्नै सक्दिनँ, चिन्ता गर्नु पर्दैन। हजुरहरूले यहाँ चाहिँ ट्रेनिङहरू पाउनुहुन्छ, तपाईँले विकली कोचिङ क्लासेसहरू पाउनुहुन्छ होइन। सो तपाईँले त्यही अनुसारले चाहिँ सिक्दै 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 जाने हो। अनि तपाईँको चाहिँ एउटा कुरा ध्यानमा राख्नुहोला, प्र्याक्टिस मेक you perfect है, प्र्याक्टिस मेक you perfect. एउटा प्र्याक्टिस गर्दै गयो भनेदेखि चाहिँ हामी त्यहाँदेखि चाहिँ हामीले पर्फेक्ट हुँदै जाने हो क्या। र त्यो पर्फेक्ट भएर स्टार्ट कहिले पनि गर्ने होइन क्या, पर्फेक्ट हुनको लागि हामी स्टार्ट गर्ने हो होइन। त्यसले गर्दाखेरि त्यो पर्फेक्ट हुनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ ट्राई गरिरहनुपर्छ होइन, हामीले काम गरिरहनुपर्छ, ट्रेनिङहरू एटेन्ड गर्ने, सिक्ने, त्यही अनुसारले हामी अगाडि बढिरहनुपर्छ है। त्यसैले गर्दाखेरि चाहिँ मेन कुरा भनेको सिकेर गर्न नसक्ने भन्ने केही पनि छैन। प्लस हामीले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू पाउँछौँ है। सो हजुरहरूले चाहिँ चिन्ता गरिरहनु चाहिँ पर्दैन है त। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको तपाईँले सोसियल मिडियादेखि चाहिँ मैले गर्ने भनिहालेँ होइन। अनि अर्को तपाईँको चाहिँ यहाँ चाहिँ धेरै कुराहरू रहेको छ। Let me show you where it is, where did I click here? यहाँनिर चाहिँ तपाईँहरूलाई मैले एउटा कुरा देखाउँछु। तपाईँहरूको चाहिँ यहाँनिर तपाईँको चाहिँ एफिलिएट मार्केटिङ देखिरहनु भएको छ। एफिलिएट मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि प्रोडक्ट या सर्भिस, अरूको प्रोडक्ट या सर्भिस तपाईँले आफ्नो बनाएर बेच्नु भएको छ र तपाईँले त्यहाँदेखि सर्टेन कमिसन बनाउनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। यहाँ चाहिँ तपाईँले कुनै पनि प्रोडक्टहरू क्रिएट गरिरहनु परेन। तपाईँहरूले यहाँ चाहिँ आफूले उसको प्रोडक्ट बेचिदिए बापत तपाईँहरूले पैसा कमाउन सक्नुहुनेछ है। सो हजुरहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि त्यस्तो झन्झटिलो कुराहरू चाहिँ तपाईँले चाहिँ गरिरहनु परेन। एफिलिएट मार्केटिङ भनेको चाहिँ easiest way to develop our business है। मैले पनि एफिलिएट मार्केटिङ नै गर्छु र एफिलिएट मार्केटिङ एकदमै धेरै सजिलो छ कि न तपाईँले यहाँ चाहिँ कुनै झन्झटहरू गरिरहनुपर्छ, न तपाईँले यहाँ चाहिँ हुन्छ नि ट्रेनिङहरू दिइरहनुपर्छ, सबै तपाईँको कम्पनीले बेहोरेको हुन्छ। तपाईँको काम भनेको के हो, प्रमोट गर्ने हो, सेल गर्ने हो, अनि तपाईँले चाहिँ जुन हाइएस्ट कमिसन हुन्छ त्यो चाहिँ तपाईँ बनाउने हो, जुन थोरै कमिसन हुन्छ त्यो कम्पनीले लिन्छ र कम्पनीले सबै कुराहरू ह्यान्डल गरेको हुन्छ है। अनि तपाईँको चाहिँ मेन कुरा भनेको चाहिँ डिजिटल प्रोडक्टहरूमा के के पर्छन् भन्दाखेरि चाहिँ कोर्सेसहरू, इबुक्सहरू, टेम्प्लेट्सहरू, मेम्बरसिपहरू, तपाईँले चाहिँ यहाँ चाहिँ प्रोग्राम्सहरू होइन, तपाईँको चाहिँ जो पनि डिजिटली युज गर्नु मिल्छ त्यो सबै तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल प्रोडक्टहरू छ, जुन कि तपाईँले ग्लोबल्ली सेल गर्न पनि सक्नुहुनेछ, ग्लोबल्ली तपाईँले आफ्नो कस्टमरहरू बनाउन सक्नुहुनेछ, अनि तपाईँले ग्लोबल्ली नै तपाईँले यहाँ चाहिँ इन्कमहरू गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ यहाँ चाहिँ डलरमा हिसाब किताबहरू हुन्छ होइन। सो हजुरहरूले चाहिँ डलरमा मजाले इन्कमहरू गर्न सक्नुहुनेछ है। तपाईँहरू जुनसुकै कन्ट्रीमा भए तापनि तपाईँले चाहिँ डलरमा इन्कम गर्न सक्नुहुनेछ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको मैले अघि भने सोसियल मिडिया प्लेटफर्मबाट तपाईँले चाहिँ यहाँ चाहिँ मार्केटिङ प्रमोटिङ गर्न सक्नुहुनेछ, अनि तपाईँले इमेल मार्केटिङ पनि गर्न सक्नुहुनेछ र एआई र अटोमेसन तपाईँले चाहिँ यहाँ चाहिँ युज गरेर अझै सजिलो तरिकाले अनि सिम्पल तरिकाले तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ र तपाईँले त्यसको चाहिँ स्टेप बाई स्टेप ट्रेनिङहरू चाहिँ तपाईँले चाहिँ पाउँदै जान सक्नुहुनेछ है त। अनि तपाईँको चाहिँ यहाँ चाहिँ किन यो बिजनेस मान्छेहरूले एकदमै मन परिरहेको छ डिजिटल प्रोडक्ट बिजनेस भन्दाखेरि चाहिँ मेन कुरा भनेको तपाईँहरूले चाहिँ डिजिटल प्रोडक्ट बिजनेसमा चाहिँ तपाईँलाई कुनै पनि तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि रेन्ट तिरिराख्नु परेन होइन।
यहाँ चाहिँ महिनावारी त्यो के अरे भाडाको चिन्ता गरिरहनु परेन होइन। महिनावारी तपाईँलाई कुनै पनि एक्सपेन्सेसहरूको चिन्ता गरिरहनु परेन। तपाईँलाई स्टाफहरू आफ्नो कुनै पनि त्यो इम्प्लोइहरू तपाईँको यहाँ चाहिँ चिन्ताहरू गरिरहनु परेन पैसा तिर्नको लागि। अनि तपाईँले चाहिँ यहाँ चाहिँ इन्भेन्टरी होस्, वेयर हाउस होस्, हाइएस्ट इन्भेस्टमेन्ट तपाईँको चाहिँ गर्नु परेन। तपाईँको चाहिँ लार्ज रिस्क ल्याइरहनु परेन होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको डिजिटल प्रोडक्ट बिजनेसमा चाहिँ तपाईँको रिस्क भनेको एकदमै लो प्लस तपाईँको छैन भन्दा पनि हुन्छ। किन भन्दा डिजिटल प्रोडक्ट भनेको तपाईँले किन्ने बित्तिकै पाउने चिज हो र तपाईँले सेल गर्ने बित्तिकै पैसा कमाउने चिज हो क्या। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल प्रोडक्टमा त्यस्तो रिस्क भन्ने चाहिँ खासै केही पनि छैन। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको मेन कुरा भनेको चाहिँ रिस्क चाहिँ कति बेला हुन्छ भन्दा तपाईँले कामै गर्नु भएन भने होइन, तपाईँले अल्छी गर्नुभयो भने त्यही तपाईँले इन्भेस्ट गरेको मात्रै तपाईँको चाहिँ हुँदैन, ब्याक हुँदैन भन्ने मात्रै हो। तर तपाईँले सिक्नुभयो भने एजुकेसनली यति धेरै कुराहरू तपाईँले सिक्ने मौकाहरू चाहिँ पाउनुहुन्छ कि जसले गर्दा तपाईँको लाइफमा चाहिँ युटिलाइज चाहिँ धेरै कुरामा हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ डिजिटल प्रोडक्टमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको रिस्क भन्ने चाहिँ खासै त्यति हुँदैन है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल प्रोडक्टमा के चाहियो तपाईँलाई? आफ्नो मोबाइल फोन र इन्टरनेट भयो भने तपाईँले संसारको जुनसुकै कुनामा बसेर पनि आफ्नो डिजिटल प्रोडक्ट प्रमोट गरेर चाहिँ पैसा कमाउन चाहिँ सक्नुहुन्छ होइन। अनि तपाईँलाई चाहिने के हुन्छ? सोसियल मिडिया, जुन कि तपाईँसँग अलरेडी छ होइन। जुन सोसियल मिडियामा तपाईँले आफ्नो स्किल्स प्रोडक्ट गर्न के अरे स्किल्स प्रेजेन्ट गर्न सक्नुहुनेछ, आफ्नो ब्रान्ड क्रिएट गर्न सक्नुहुनेछ, अर्ग्यानिक बिजनेस गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँलाई कसैलाई पनि फोन गरेर ए आइदेऊ न लैदेऊ न भनिराख्नु परेन होइन। तपाईँले यहाँ चाहिँ ग्लोबली टार्गेट गरेर चाहिँ तपाईँले आफ्नो बिजनेस रन गर्न चाहिँ सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँलाई कुनै पनि dropping, shipping, customer service कुनै पनि जुन झन्झट गरिरहनु परेन। प्लस तपाईँले यहाँ चाहिँ स्टार्ट गर्दाखेरि एकदमै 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 एफोर्डेबल, एकदमै लो स्टार्टअप कस्ट, प्लस तपाईँको चाहिँ यहाँ चाहिँ टाइम फ्लेक्सिबिलिटी पनि छ र लोकेसन फ्रिडम पनि रहेको छ। तपाईँ चाहिँ संसारको जुनसुकै कुनाबाट पनि तपाईँले गर्न सक्नुहुनेछ भनेदेखि चाहिँ तपाईँको चाहिँ टाइम फ्लेक्सिबिलिटी छ। तपाईँलाई यही टाइममा नै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँलाई जति बेला मन लाग्छ त्यति बेला तपाईँले चाहिँ सिकेर चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुनेछ है। त्यसैले गर्दा हजुरहरूले चाहिँ चिन्ता गरिरहनु चाहिँ पर्दैन है त। This is the best ever business I have seen in my life होइन। किन भन्दाखेरि मैले 2024मा जोइन गरेको, न मैले मन्थली फी तिरिरहेको हुन्छु, न मैले यहाँ चाहिँ किन्ने हुन्छ नि फेरि किनेको किने गर्छु, केही पनि गर्दैन। मेरो काम भनेको के हो? मेरो काम भनेको प्रमोट गर्ने हो, मेरो काम भनेको सेल गर्ने हो, पैसा कमाउने, त्यति मात्रै हो। न मैले क्रिएट गरिरहेको छु, न मैले ट्रेनिङहरू दिइरहेको छु त्योभित्र चाहिँ होइन। तर यहाँ चाहिँ तपाईँहरूलाई सपोर्ट चाहिँ गर्छु, तर त्यहाँभित्र चाहिँ जुन पनि सिकाउने हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट मेन्टरहरू हुनुहुन्छ होइन, हामीले चाहिँ त्यो अनुसारले चाहिँ अगाडि बढ्ने हो क्या। त्यसले गर्दाखेरि चाहिँ we don't have to worry about that much क्या। हाम्रो काम भनेको जस्ट प्रमोट गर्ने, मार्केट गर्ने, सेल गर्ने, पैसा कमाउने, that's it है। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको समय भनेको चाहिँ हामीले चाहिँ सिक्ने समय छ, यस्तो खालको डिजिटल स्किल्सहरू सिकेर चाहिँ अगाडि बढ्ने समय छ। अनि मेन कुरा भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ छिट्टो पैसा कमाएर छिट्टै धनी हुने ठाउँ चाहिँ होइन है। जहाँ पनि तपाईँको चाहिँ यहाँ चाहिँ सिक्नुपर्छ, अनि त्यसलाई तपाईँले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, अनि तपाईँको चाहिँ यहाँ चाहिँ त्यही अनुसारले ग्रो हुनुपर्छ है। तपाईँले यहाँ चाहिँ हुन्छ नि काममा जस्तो तपाईँले चाहिँ यहाँ चाहिँ हो 8-10 घन्टा दिएर घटेर गरिरहनु परेन, तर तपाईँले यहाँ चाहिँ काम तपाईँले चाहिँ बिस्तारै तपाईँले चाहिँ गर्दै जानुभयो, कन्सिस्टेन्सी राख्नुभयो, कमिटमेन्ट राख्नुभयो, डिसिप्लिन हुनुभयो भने मैले गर्न सकेँ भने तपाईँहरूले गर्न नसक्ने भन्ने कुरै हुँदैन। मैले चाहिँ पैसा कमाउन चाहिँ मैले 3 महिनादेखि मैले स्टार्ट गरेको, सबैको जर्नी फरक फरक हुन्छ है। सो हजुरहरूले चाहिँ ओमाई गड म त आउँदैन, म त हुँदैन होला भने चाहिँ आफूले चाहिँ चिन्ता गरेर नबस्नु होला। हामीले चाहिँ 10, 15, 20 वर्ष अरूको लागि काम गरेर हामीले जिन्दगी बिताइराखेका हुन्छौँ भने आफ्नो बिजनेसको लागि, आफ्नो जिन्दगी बिताउनको लागि, आफ्नो एउटा करियर बनाउनको लागि हामीले चाहिँ एक्स्ट्रा स्किल्स सिक्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो लाइफको चाहिँ अलिकति टाइम नदिने त होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जागिर गर्दाखेरि जुन जागिर हामीले गरिरहेको हुन्छ त्यो त्यही नै थाती हुन्छ क्या। हाम्रो लाइफमा युटिलाइज हुने भनेको के हो? स्किल्स हो। जुन स्किल्स हामीले चाहिँ आफ्नो कम्फर्ट जोनमा बसेर गर्न सक्ने स्किल्स भयो भने हामी संसारको जुनसुकै कुनामा गएर पनि हामी सर्भाइभ हुन सक्छौँ क्या होइन। त्यसले गर्दा चाहिँ लाइफमा चाहिँ यस्तो खालको स्किल्सहरू चाहिँ सिक्नु चाहिँ धेरै नै आवश्यक छ है। So this is like amazing क्या, अमेजिङ है। त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ मेरो लाइफमा चाहिँ धेरै नै चेन्जेस आएको छ होइन। मेरो लाइफमा चाहिँ like it's totally change my life. अहिलेको समयमा मैले चाहिँ एउटै मात्र सोर्स अफ इन्कममा रिलाय भएर बसिराख्नु मन छैन होइन, अनि बसिराख्नु परेको छैन। किन भन्दाखेरि चाहिँ अहिलेको समयमा any time from anywhere I can make money क्या होइन। मेरो काम भनेको प्रमोट गर्ने हो, प्रमोट गर्ने, अनि मैले चाहिँ यहाँ चाहिँ कन्टेन्टहरू बनाइराखेको हुन्छु, अनि मैले चाहिँ यहाँ चाहिँ त्यही अनुसारले प्रमोटहरू गरिराखेको हुन्छु। जसलाई पनि मनपर्छ उहाँहरू चाहिँ मेरो वेबसाइटमा जानुहुन्छ, किन्नुहुन्छ, लानुहुन्छ, अनि मैले चाहिँ जहाँबाट पनि इन्कमहरू गरिराखेको हुन्छु होइन। लाइफमा चाहिँ तपाईँको 2-3 हजार एक्स्ट्रा डलर कमाउनु भनेको पनि लाइफमा चाहिँ it's a lot क्या, it's a lot. त्यो कम पैसा कमाउनुको लागि मलाई एक्स्ट्रा काम गर्नु पर्थ्यो, एक्स्ट्रा ठाउँमा जानु पर्थ्यो होइन, एक्स्ट्रा our काम गर्नु पर्थ्यो, आफ्नो बच्चाको टाइम काट्नु पर्थ्यो भने अहिलेको समयमा होइन आफ्नै कम्फर्ट जोनमा बसेर होइन एक्स्ट्रा कुराहरू कमाउन सक्नु भनेको धेरै ठुलो कुरा हो नि त। म काम पनि गर्छु, it doesn't mean मैले कामै स्टप गरेको छु भनेर मैले भन्दैन, मैले काम पनि गर्छु, but still I'm running my business क्या होइन। किन भन्दा पैसाले मान्छेलाई कहिले पनि पुग्दैन होइन। सो 2-4 वर्ष यसो मजाले दुःख गऱ्यो भनेदेखि चाहिँ त्यसपछि अलिकति भनेको संस्था त होला नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मैले त्यही अनुसार चाहिँ फोकस गरेर चाहिँ हिँडिरहेको छु। मेन कुरा भनेको हामीले आफूले आफूलाई ट्रस्ट गर्नु एकदमै धेरै आवश्यक रहेछ क्या लाइफमा चाहिँ, होइन? यदि हामीले चाहिँ लाइफमा आफूले आफूलाई ट्रस्ट गरेको छैन भनेदेखि चाहिँ it's gonna be difficult for us है। त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको हामीले चाहिँ लाइफमा आफ्नो लागि चाहिँ हामी चाहिँ ट्रस्ट गऱ्यो भनेदेखि चाहिँ we can do so many things in our life है। त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अब सुरु गर्नुको लागि, सिक्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा ब्लु प्रिन्ट पाउनुहुन्छ। ब्लु प्रिन्ट, जुन ब्लु प्रिन्टले चाहिँ तपाईँलाई चाहिँ एक्ज्याक्टली कहाँदेखि सुरु गरेर कहाँ जाने र कसरी गर्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ स्टेप बाई स्टेप सबै कुराको ट्रेनिङहरू दिन्छ र सिकाउँछ पनि, होइन? फर्स्टमा चाहिँ मैले भन्न चाहेँ जुन चाहिँ जसले चाहिँ मेरो लाइफ चेन्ज गरेको छ, जसको त्यसको नाम रहेको छ डिबिए, डिजिटल बस एकाडेमी रहेको छ। यो चाहिँ तपाईँको यस्तो खालको ब्लु प्रिन्ट प्रोग्राम रहेको छ जसले चाहिँ तपाईँलाई पनि सिकाउनेछ, जसले मलाई सिकायो तपाईँको चाहिँ डिजिटल मार्केटिङ कसरी गर्ने, डिजिटल मार्केटिङको फन्डामेन्टलदेखि लिएर सोसियल मिडिया र कन्टेन्ट क्रिएसनदेखि लिएर, सोसियल मिडिया त चलाइरहेको छौँ त्यसलाई सही तरिकाले चलाएर पैसा कसरी कमाउने भन्ने कुराहरूको बारेमा, अनि एफिलिएट मार्केटिङको बारेमा, डिजिटल प्रोडक्ट क्रिएसनको बारेमा, होइन? किन भन्दा डिजिटल प्रोडक्ट भनेको हामी आफै पनि बनाउन सक्छौँ है, सिक्यो भनेदेखि चाहिँ डिजिटल प्रोडक्ट हामी आफै बनाएर पनि सेल गर्न सक्छौँ। सो त्यो तपाईँले त्यो कुराहरू पनि सिक्न सक्नुहुनेछ। एआई टुल्सहरू, तपाईँ पर्सनल ब्रान्डिङहरू, तपाईँले विकली कोचिङ क्लासेसहरू अनि प्लस तपाईँले चाहिँ सपोर्टहरू पाउन सक्नुहुनेछ डिजिटल बस एकाडेमीमा है। तपाईँको चाहिँ डिजिटल बस एकाडेमीमा चाहिँ तपाईँले यो सबै कुराहरू सिक्न चाहिँ सक्नुहुनेछ। म तपाईँहरूलाई देखाउँछु कि डिजिटल बस एकाडेमी देखिन्छ कस्तो र के के छ यहाँभित्र भनेर तपाईँहरूलाई मैले यसको बारेमा चाहिँ देखाउँछु है त। Digital Boss Academy, let me show you here. यो चाहिँ तपाईँको डिबिए डिजिटल बस एकाडेमी रहेको छ। यस डिबिएको फुल फर्म चाहिँ तपाईँको डिजिटल बस एकाडेमी हो। अनि जहाँ कि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ 40,000 प्लस मेम्बर हुनुहुन्छ। It doesn't mean यो कुनै पनि multilevel marketing, network marketing member बनाउँदै जाने, मेम्बरले मेम्बर बनाउँदै जाने चाहिँ होइन है। यो भनेको तपाईँको चाहिँ डिबिए डिजिटल बस एकाडेमी चाहिँ एउटा स्पेसल प्रोग्राम हो जहाँ कि तपाईँले सिक्नुहुन्छ, प्लस तपाईँलाई यो प्रोग्रामले चाहिँ तपाईँलाई एउटा रिसेल राइट दिएको हुन्छ। तपाईँले किनेपछि बेच्न पनि पाउनुहुनेछ। बेच्दाखेरि तपाईँले चाहिँ जुन प्रोग्राम तपाईँले किन्नुहुन्छ त्यसलाई तपाईँले रिसेल गरे बापत चाहिँ तपाईँले 85% कमिसन तपाईँले बनाउन सक्नुहुनेछ, होइन? तपाईँले चाहिँ buy one time sell million times तपाईँले गर्न सक्नुहुनेछ है। यहाँ चाहिँ तपाईँले चाहिँ मेन कुरा भनेको तपाईँले 85% कमिसन जुन हाइएस्ट कमिसन छ त्यो तपाईँ बनाउनुहुन्छ र तपाईँको चाहिँ यहाँ चाहिँ त्यसपछि भनेको चाहिँ जुन त्यो 15% चाहिँ त्यो चाहिँ कम्पनीले राखेको हुन्छ, होइन? हेर्नुहोस् न, डिजिटल प्रडक्टमा कति धेरै फाइदा छ। न तपाईँले यहाँ चाहिँ कुनै पनि इन्भेन्टरी गर्नु पऱ्यो, न ड्रपिङ गर्नु पऱ्यो, न सिपिङ गर्नु पऱ्यो, कुनै पनि कुराहरूको झन्झट गरिरहनु पर्दैन नि त, होइन? हजुरहरूले एकदम सिम्पल तरिकाले गर्न सक्नुहुनेछ। अनि यो चाहिँ डिबिए चाहिँ यस्तो हो, यस्तो देखिन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो यो कम्युनिटीभित्र चाहिँ यति धेरैजनाले चाहिँ के भन्छ इन्कमहरू गरिरहनु भएको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, होइन? यहाँ चाहिँ तपाईँको चाहिँ फ्यामिली रिजोइस विथ मी, होइन? I have just made my first sale DBA volume 1, thanks for system, होइन? तपाईँले देख्न सक्नु अहिले भर्खरै बाह्र आजकै दिनमा उहाँले चाहिँ पैसा कमाउनु भएको छ, होइन? This is like so cool के। तपाईँले देख्न सक्नुहुन्छ $15,000 यहाँ चाहिँ उहाँले चाहिँ हुन्छ नि आफ्नो पैसा चाहिँ निकाल्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ, होइन? Like this kind of things are happening inside our community, होइन? हो, तपाईँको त्यहाँ चाहिँ आजको भोलि त नहोला, तर काम गर्दै गयो भने कसो हुँदैन त? उहाँहरूले गर्न सक्ने हामीले गर्न नसक्ने भन्ने त कुरै हुँदैन, होइन? यहाँ चाहिँ डक्टर टेलर हुनुहुन्छ, ट्याभिस टेलर भन्ने, होइन? उहाँले पनि $100,000 बनाउनु भएको छ। ठिकै छ, हामीले 100,000 बनाउनु नसक्ला, तर हामी चाहिँ हप्तामै $1,000 बनाए पनि हाम्रो कति धेरै हेल्प हुन्छ लाइफमा चाहिँ, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ के अरे 20,000 50,000 कमाउन एक्स्ट्रा कमाउन सक्यो हप्तामा भने पनि हामीलाई कति धेरै कुरामा हेल्प हुन्छ, होइन? त्यो हजार चाहिँ मैले चाहिँ नेपाली भनेको है। त्यसले गर्दा चाहिँ मेन कुरा भनेको चाहिँ हामीले चाहिँ त्यो कमाउनुको लागि त अभियसली यत्तिकै बसेर त हुँदैन, त्यसको लागि त हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। जब काम गरिन्छ तब मात्रै पो हाम्रो चाहिँ अगाडि बढ्दै जाने हो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो कम्युनिटीभित्रको मेम्बरहरूले पनि एकदमै धेरै इन्कमहरू गरिराख्नु भएको छ, उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ, होइन? अनि हाम्रो चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू पनि हुन्छ डिबिएभित्र चाहिँ। डिबिएभित्र तपाईँले देख्न सक्नुहुनेछ यो आउने मन्डेको चाहिँ मर्निङ प्रेयरहरू छ। अनि तपाईँको ट्युसडे टेक्निकल सपोर्टको ट्रेनिङहरू छ, होइन? यहाँ चाहिँ टेक्निकल सपोर्ट टिम हो यो चाहिँ, होइन? अनि तपाईँको यहाँ चाहिँ वेडनेसडे पनि छ, तपाईँको थर्सडे पनि छ, तपाईँको फाउन्डेसन हुन्छ नि, यहाँ चाहिँ देख्न सक्नुहुन्छ फाउन्डेसन फर वेल्थ क्रिएसन भन्ने छ, यो ट्रेनिङहरू छ। यो जुन यतिमा जुन निलो निलो डट डट देखिरहनु भएको छ, यो सबै तपाईँको ट्रेनिङहरू हो है। यो ट्रेनिङहरू तपाईँले चाहिँ यहाँ चाहिँ पाउन सक्नुहुनेछ है। यो ट्रेनिङहरू पाएर चाहिँ तपाईँले चाहिँ सपोर्टहरू लिएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि क्वेसन्सहरू छ भने तपाईँले सोध्न सक्नुहुनेछ, होइन? डाइरेक्टली च्याटबाट होस्, कम्युनिटीबाट होस्, तपाईँले चाहिँ यहाँ चाहिँ त्यसरी चाहिँ सपोर्ट लिएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ हाम्रो क्लासरुम छ है। क्लासरुममा चाहिँ तपाईँको सबैको ट्रेनिङहरू तपाईँले पाउन सक्नुहुनेछ। Welcome to डिबिए छ। Welcome to डिबिएमा तपाईँले क्लिक गर्नुभयो भने यहाँभित्र तपाईँको ट्रेनिङहरू सरर क्लिक हुन्छ, होइन? तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ त्यही अनुसारले चाहिँ ट्रेनिङहरू हेर्ने, पढ्ने अनि अगाडि बढ्ने, होइन? तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी क्लिक गर्ने। यहाँ चाहिँ तपाईँको त्यही अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनिङहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा। योहरू हामीले सिक्ने, अगाडि बढ्ने, होइन? त्यही अनुसारको ट्रेनिङ भिडियोजहरू छ। तपाईँले आफ्नो इच्छा लागेको बेलामा मजाले तपाईँले यो ट्रेनिङहरू हेर्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ, होइन? तपाईँको चाहिँ यदि लाइभ कोचिङ क्लासेसहरूबाट सिक्नु मन छ भने क्यालेन्डरमा गएर सिक्ने, जुमबाट चाहिँ लाइभ सिक्ने, यस्तै मैले जस्तै अहिले तपाईँहरूलाई दिए जस्तै गरेर, होइन? अनि तपाईँले यहाँ चाहिँ यदि फ्री टाइम छ भने यसरी यो फ्रीको टाइममा चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो रेकर्डेड ट्रेनिङहरू छ, तपाईँले मजाले हेर्ने, होइन? अनि तपाईँको यहाँ चाहिँ आफ्नो अनलाइन स्टोर कसरी बनाउने, होइन? आफ्नो अनलाइन स्टोरमा तपाईँले आफ्नै डिजिटल प्रोडक्ट पनि क्रिएट गर्न सक्नुभयो, डन फर डिजिटल प्रोडक्टहरू राख्न सक्नुभयो। There is so many things you can do it, होइन? सो हजुरहरूले चाहिँ यो जति पनि ट्रेनिङहरू दिनुभएको छ, यो सबै तपाईँले पाउनुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ भोल्युम 1 एन्ड भोल्युम 2 रहेको छ। तपाईँले जुन लेभलमा तपाईँले जोइन गर्दा पनि हुन्छ। यदि तपाईँले भोल्युम 2मा जोइन गर्नुभयो भने भोल्युम 1 चाहिँ तपाईँले फ्रीमा पाउन चाहिँ सक्नुहुनेछ। अनि तपाईँले यहाँ चाहिँ पिएलआर भोल्ट छ, जहाँ कि तपाईँले पिएलआर भोल्टहरू पनि छ, जुन कि तपाईँले चाहिँ आफ्नै तरिकाले मनी ट्याग राखेर, पैसाहरू राखेर चाहिँ तपाईँले त्यही अनुसारले आफ्नो बनाएर चाहिँ 100% प्रफिटहरू राख्न सक्नुहुनेछ, जहाँ कि तपाईँले कुनै पनि कुराहरू चाहिँ क्रिएटहरू गरिरहनु परेन, होइन? अनि तपाईँको चाहिँ यहाँ चाहिँ रिप्ले भोल्ट छ, जहाँ कि तपाईँले चाहिँ यदि तपाईँको ट्रेनिङ मिस भयो भने तपाईँले रिप्लेमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ गएर चाहिँ बुझ्न सक्नुहुनेछ। अनि अर्को छ कन्टेन्ट भोल्ट। यहाँ चाहिँ तपाईँले चाहिँ डिजिटल मार्केटिङ तपाईँले थ्रु सोसियल मिडिया गर्न सक्नुहुनेछ। थ्रु सोसियल मिडिया तपाईँले कन्टेन्ट क्रिएसन गरेर गर्न सक्नुहुनेछ। कन्टेन्ट बनाउँदाखेरि कसरी बनाउने, कसरी के गरेर बनाउने भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँले यहाँ चाहिँ ट्रेनिङहरू पाउनुहुन्छ। अझै तपाईँले चाहिँ यहाँ चाहिँ डन फर भएको क्याप्सन्सहरूदेखि लिएर तपाईँले यहाँ चाहिँ ह्यासट्यागहरू के के राख्ने सबै तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो मजाले तपाईँको चाहिँ यहाँ चाहिँ दिएको हुन्छ कि यहाँ चाहिँ तपाईँको चाहिँ, होइन? सो तपाईँले यहाँ चाहिँ सबै कुरा तपाईँले यहाँ चाहिँ डन फर भएको रिल्सहरू छ, तपाईँले मजाले त्यो रिल्सहरू हेर्ने, जुन मनपर्छ तपाईँले त्यही अनुसारले जान सक्नुहुन्छ क्या। That's why like this is amazing, amazing है। सो हजुरहरूले चाहिँ यसरी चाहिँ तपाईँले स्टेप बाई स्टेप सिक्दै जानुहुन्छ। यहाँ चाहिँ तपाईँको ट्याक्स ब्लु प्रिन्ट रहेको छ, स्टक एन्ड क्रिप्टो छ, यो चाहिँ मैले गर्दिनँ। सो हजुरहरूले चाहिँ इन्ट्रेस्टेड हुन्छ भने हेर्दा हुन्छ। यो ट्रेनिङहरू सबै छ, यहाँ देख्न सक्नुहुनेछ। And this is like amazing. तपाईँले यदि ब्युटी बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ सिक्न सक्नुहुनेछ कसरी यो इबुक्सहरू क्रिएट गर्ने, कसरी सफ्ट कामदेखि लिएर ग्ल्याम फेसदेखि लिएर एभ्रिथिङ is in here है। सो हजुरहरू चाहिँ यो सबै ओल इन वान चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ डिबिए डिजिटल बस एकाडेमीमा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। अनि तपाईँले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि तपाईँले सिक्न सक्नुहुनेछ। तर यो ट्रेनिङहरू चाहिँ सबै तपाईँको इङ्ग्लिसमा रहेको छ। यदि तपाईँले चाहिँ इङ्ग्लिस अरूले बोलेको बुझ्न सक्ने र लेखेको पढ्न सक्ने तपाईँ हुनुहुन्छ भने you can ready to go for it. अनि तपाईँको चाहिँ मेन कुरा भनेको इङ्ग्लिस भनेको एउटा ल्याङ्ग्वेज क्या, हामी अर्को देशमा गएर, होइन, कस्तो कस्तो भाषाहरू हामीले चाहिँ बोल्न सक्छौँ भनेदेखि चाहिँ, होइन, हामीले चाहिँ यहाँ चाहिँ किन नसक्ने त? हामीले सिक्यो भने हामीले के गर्न सक्दैनौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको सिक्यो हामी धेरै कुराहरू गर्न सक्छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ कहिले पनि आफूले आफूलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको सिकेर चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न चाहिँ सक्छौँ है। यो चाहिँ डिबिए हो, डिजिटल बस एकाडेमी रहेको छ, जहाँ कि तपाईँहरूले चाहिँ यो सबै कुराहरू तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुनेछ है। अनि तपाईँको चाहिँ डिबिए हो, तपाईँले चाहिँ जोइन गर्नुभयो भने तपाईँको डिबिए चाहिँ यस्तो देखिन्छ, एक्ज्याक्टली जस्तो अहिले देख्नु भएको छ एक्ज्याक्टली त्यस्तै नै देखिन्छ है। अनि तपाईँको डिबिएमा चाहिँ अहिले चाहिँ तपाईँहरूको चाहिँ स्पेसल अफरहरू पनि चलिरहेको छ। त्योभन्दा पहिला चाहिँ मैले एभरेस्ट डिजिटल एकाडेमीको बारेमा चाहिँ भन्न चाहेँ। एभरेस्ट डिजिटल एकाडेमी चाहिँ म आफैले क्रिएट गरेको, यो चाहिँ म यसको क्रिएटर म आफै हो। I created myself. यसभित्र चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुनेछ, तर यो चाहिँ तपाईँले चाहिँ कम्प्लिटली नेपालीमा सिक्न सक्नुहुनेछ। केहीको चाहिँ तपाईँले इङ्ग्लिसमा हुनेछ, किन भन्दा मलाई ट्यापिङ नेपालीमा चाहिँ मलाई आउँदैन है। मेरो किबोर्डमा चाहिँ, मेरो ल्यापटपमा चाहिँ छैन। सो मैले यहाँ चाहिँ लेख्ने चाहिँ तपाईँको इङ्ग्लिसमा हुन्छ, तर तपाईँको चाहिँ यहाँ चाहिँ जुन भनेको कुराहरू छ त्यो चाहिँ तपाईँको नेपालीमा हुन्छ। सो तपाईँको यहाँ चाहिँ एभरेस्ट डिजिटल एकाडेमी छ, जुन I created myself, मैले आफैले क्रिएट गरेको। यो चाहिँ तपाईँको युके रेजिस्टर्ड बिजनेस रहेको छ। हजुरहरूले चाहिँ यहाँ जोइन गर्न सक्नुहुनेछ। जति पनि तपाईँले टपिकहरू देख्नु भएको छ त्यो टपिकमा चाहिँ तपाईँले ट्रेनिङहरू लिन सक्नुहुनेछ। अनि तपाईँले यदि एभरेस्ट डिजिटल एकाडेमी रिसेल गरे बापत तपाईँले 50% कमिसन चाहिँ बनाउन सक्नुहुनेछ। डिजिटल बोस एकाडेमी यदि तपाईँले रिसेल गर्न चाहनुहुन्छ भने तपाईँले 85% कमिसन बनाउन सक्नुहुनेछ भने यहाँ चाहिँ तपाईँले चाहिँ 50% कमिसन रहेको छ। सो तपाईँले चाहिँ हाइएस्ट कमिसन बनाउनु मन छ भने you can join DBA. डिबिएमा चाहिँ तपाईँले मल्टिपल स्किल्स प्लस तपाईँले मल्टिपल इन्कम स्ट्रिमहरू पनि तपाईँले बनाउन सक्नुहुनेछ। I love DBA, किन भन्दाखेरि चाहिँ डिबिएले नै मलाई चाहिँ एभरेस्ट डिजिटल एकाडेमी क्रिएट गर्नुको लागि एउटा मोटिभेट प्लस मैले यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने मौकाहरू चाहिँ पाएको छु। सो हजुर यदि इन्ट्रेस्टेड हुन्छ भने DBA, digital boss academy और एभरेस्ट डिजिटल एकाडेमी दुवैमा एउटा जोडिन चाहिँ सक्नुहुनेछ। तपाईँलाई लाग्ला इन्भेस्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ इन्भेस्ट चाहिँ तपाईँको चाहिँ गर्नु चाहिँ पर्छ। तपाईँको चाहिँ यहाँ चाहिँ इन्भेस्ट गर्नुपर्ने भनेर चाहिँ तपाईँले चाहिँ महिनै पछि पैसा तिरिराख्नु पर्दैन, तपाईँको कुनै पनि वर्षै पछि पैसा तिरिराख्नु पनि पर्दैन। तपाईँले यहाँ चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो।
एकचोटि मात्रै तपाईँले पैसा तिर्नुहुन्छ, एकचोटि तपाईँले किन्नुहुन्छ, एकचोटि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा एजुकेसनमा तपाईँले चाहिँ इन्भेस्ट गर्नुहुन्छ। त्यसपछि भनेको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि एक्स्ट्रा फीहरू केही पनि छैन। तपाईँले मन्थली तिरिराख्नु पनि पर्दैन, इयरली तिरिराख्नु पनि पर्दैन होइन। हजुरहरूले मजाले जहिले मन लाग्छ तहिले, जहिले इच्छा लाग्छ तहिले तपाईँहरूले चाहिँ सिकेर चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुनेछ है। सो हजुरहरूले चाहिँ मजाले आफूलाई टाइम मिलेको बेलामा मजाले तपाईँहरूले सिक्न चाहिँ सक्नुहुनेछ है। मेन कुरा भनेको चाहिँ इन्भेस्ट आफ्नो लागि गर्नको लागि डराउनु हुँदैन क्या। इन्भेस्टमेन्ट भनेको आफ्नो लागि गर्ने रहेछ क्या लाइफमा भनेको। हामीले अरूको लागि गरेर धेरै अरूको लागि सोचिरहेका हुन्छौँ होइन, आफ्नो लागि चाहिँ हामीले चाहिँ कमै मात्रामा गर्छौँ। अझै छोरी मान्छेको त आफ्नै घर हुनुपर्छ अरे क्या होइन। मैले हिजो मात्रै क्या यो हेरेको होइन, छोरी मान्छेको घर आफ्नै हुनुपर्छ अरे। किन भन्दाखेरि चाहिँ तपाईँको फ्युचरमा होइन तपाईँको केही भइहाल्यो भने होइन सबैको आफ्नो घर हुन्छ अरे क्या, हामी छोरी मान्छेको घर हुँदैन अरे। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पक्कै पनि पैसा कमाएर चाहिँ आफ्नो घर चाहिँ बनाउनु पर्छ अरे क्या। Which is true जस्तो पनि लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि चाहिँ के छ र लाइफको चाहिँ भोलि बिहानको भरोसा थाहै छैन नि त लाइफमा चाहिँ के हुन्छ भन्ने कुरा होइन। अब माइती गयो, अब माइती गएर बस्ने कुरो भएन यदि बिहा भएको छ भने। अब घरमा अब छोड्यो भने चाहिँ फेरि अब कहाँ गएर बस्ने हुन्छ नि एउटा। त्यसले गर्दाखेरि चाहिँ एउटा लाइफमा चाहिँ आफ्नो लागि इन्भेस्ट गर्नुको लागि डराउनु हुँदैन। स्पेसली यस्तो खालको एजुकेसनल कुराहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। सिक्नुपर्छ क्या, अहिलेको जमाना भनेको सिक्ने समय हो होइन। कोही भन्दा कोही कमी किन हुने होइन। अहिलेको जमाना भनेको स्मार्ट वेमा पैसा कमाउने समयहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको हामी चाहिँ यो समय यदि तपाईँहरू ट्रेनिङमा नआउनु भएको भएदेखि कति टाइम तपाईँहरू पनि होइन सोसियल मिडियामा स्क्रोल गरिरहनुहुन्थ्यो होला। मैले पनि सोसियल मिडियामा स्क्रोल गरिरहँदा थोरै भए पनि कुरा सिक्न पाइयो, थोरै भए पनि कुरा सिकाउन पाइयो, कति धेरै टाइमहरू युटिलाइज भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको कुराहरू हामीले सिक्यो, गर्न सक्यो भने we can do so many things। अनि तपाईँहरूलाई इन्भेस्टमेन्ट चाहिँ कति गर्नुपर्छ होला भन्ने सोचिराख्नु भएको छ भने अहिलेको समयमा हजुरहरूको लागि चाहिँ बोनसेस छ। मैले अघि भनिहालेँ, तपाईँहरूको लागि चाहिँ बोनसेस छ। किन भन्दाखेरि चाहिँ अहिलेको समयमा सेल ल्याइरहेको छ डिबिए डिजिटल बोस एकाडेमीमा चाहिँ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँहरूले डिबिए डिजिटल बोस एकाडेमीको चाहिँ तपाईँहरूले चाहिँ भोल्युम वानको प्राइस जस्ट वान तपाईँको चाहिँ पहिला नर्मल प्राइस चाहिँ तपाईँको चाहिँ इदर $111 थियो भनेदेखि चाहिँ अहिलेको समयमा जस्ट $78 मात्रै छ। तपाईँले $33 तपाईँले सेभ गर्न सक्नुहुनेछ है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ अर्को छ, तपाईँको चाहिँ यहाँ चाहिँ भोल्युम टू रहेको छ। भोल्युम टूको प्राइस तपाईँको नर्मल चाहिँ तपाईँको $222 थियो भने अहिलेको समयमा चाहिँ तपाईँको जस्ट $178 मात्रै छ, जहाँ कि तपाईँले $44 तपाईँले सेभ गर्न सक्नुहुनेछ है। त्यसैले गर्दा अहिलेको समयमा तपाईँहरूको लागि चाहिँ ह्युज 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 बोनसेस लगाइरहेको छ, ह्युज अफर लगाइरहेको छ। सो हजुरले चाहिँ यो दुइटा मध्ये तपाईँले जुन पनि जोइन गर्न सक्नुहुन्छ एफोर्डेबल तरिकाले। तपाईँले यहाँ चाहिँ होइन बिगिनिङमा मैले थोरै इन्भेस्ट गर्छु, मैले बुझ्छु, मन पऱ्यो भने पछि गएर अपग्रेड गर्छु भन्दा पनि that's totally fine है। सो हजुरहरूले चाहिँ जुन तपाईँलाई सुइटेबल लाग्छ त्यही गर्न सक्नुहुनेछ। होइन म राम्रैबाट स्टार्ट गर्छु अनि म दुईवटा इन्कम स्ट्रिम बनाउँछु भन्दा पनि that's totally fine. जुन तपाईँलाई फिट हुन्छ, जुन तपाईँलाई एफोर्डेबल लाग्छ त्यो तपाईँले मजाले जोइन गर्न चाहिँ सक्नुहुनेछ है। यदि तपाईँले एभरेस्ट डिजिटल एकाडेमी जोइन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ एभरेस्ट डिजिटल एकाडेमी जोइन गर्नुको लागि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ $150 रहेको छ। हजुरहरूले चाहिँ यहाँ चाहिँ मजाले नेपालीमा चाहिँ सिक्न सक्नुहुनेछ, but if you're ready to go for it, DBA is the best। अनि अहिलेको समयमा सेल पनि लगाइरहेको छ, प्लस तपाईँको एकदमै इफोर्डेबल तरिकाले पनि लगाइरहेको छ। यदि तपाईँले डिबिए भोल्युम टू जोइन गर्नुभयो भने तपाईँले दुईवटा इन्कम स्ट्रिममा बनाउनु भयो स्ट्रेट अवे। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ DBA is the one of the best in here। So हजुर यदि इन्ट्रेस्टेड हुन्छ भने डिजिटल बोस एकाडेमी जोइन गर्न सक्नुहुनेछ है। यो चाहिँ तपाईँले संसारको जुनसुकै कुनादेखि पनि जोइन गर्न सक्नुहुनेछ एभरेस्ट डिजिटल एकाडेमी। सो हजुर यदि इन्ट्रेस्टेड हुन्छ भने I absolutely love to help you all है। सो अब हामी चाहिँ जान्छौँ, हामी चाहिँ क्वेसन्सतिर जान्छौँ होइन। हजुरहरूले चाहिँ मेरो लेक्चर सुनेर बोरिङ भइसक्यो होला हजुरहरूलाई। सो हजुरहरूलाई मैले चाहिँ क्वेसन्स सोध्न सक्नुहुनेछ है, डिबिए डिजिटल बोस एकाडेमी ओर तपाईँलाई चाहिँ जुन मनपर्छ तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। यदि तपाईँलाई कुनै पनि क्वेसन्सहरू छ भने चाहिँ मेसेजमा पनि तपाईँहरूले चाहिँ सेन्ड गर्न चाहिँ सक्नुहुनेछ है त।